सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि सरहो, सावधान भएर सुन्नुहोस्। अब म तपाईहरूलाई एकादशी तिथिहरूको महिमाको कथा सुनाउँछु। प्रति वर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने मलमासमा कल्याणकारी 2 एकादशी हुन्छन्, यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथिहरू हुन्छन्। ती सबै एकादशीहरूको नाम म क्रमैले भन्दछु, सावधान भएर सुन्नुहोस्। मार्गकृष्णदेखि क्रमैले उत्पन्ना, मोक्षदा, सफला, पुत्रदा, षष्टिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तनी, इन्दिरा, पापाकुंस, रमा, हरिबोधनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासमा 2 एकादशी हुन्, पद्मनी र परमा। सबै एकादशीका नामहरूले अन्तर्भ दिने अर्थात् जस्तो नाम छन् उस्तै गुण भएका छन्। यो कुरो निश्चय छ। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पक्कै प्रष्ट हुनेछन्। यी एकादशीहरूको व्रत अथवा उद्यापन आदि कसैले गर्न सक्दैन भने तब यी नाउँहरूको राम्रोसित कीर्तन गर्यो भने तुरुन्तै एकादशीका व्रतको फल उसले पाउँदछ। अब कथा प्रारम्भ गरिन्छ। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू समक्ष सूतजीले भन्नुभयो, हे ब्राह्मणो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जो श्रेष्ठ व्रत कथा कहनुभयो, त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछ त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरूले भोगेर मरेपछि त्यो जन विष्णुलोक जानेछ। अर्जुनले भने, हे जनार्दन, यस कथामा गरिएको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका जस्तै नथप के को पुण्य हो? यो व्रत बस्ने विधिको नियम के हो? त्यो सब कहनुहोस्। तब श्रीकृष्णले आज्ञा भएन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनमा जो कुछ समय बर्तेर दशमीमा साँझपख दतिवन गरेर राति हविष्य खानुपर्छ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछिको समय नै नक्क हो भन्ने जान। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। तब आउने मिरमिरे उज्यालोको समयमा संकल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरू आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, तब सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिर्नु पर्दछ। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, वापीमा डुबेर नुहाउनु अधम हो भन्ने कुरा त्यसरी क्रमैले जानेर ती तिनैको अनुकूल नपेर झरारे वा पनेरैको स्नान पनि बेसै हुन्छ। त्यहाँ त्यहाँ नुहाउनु भन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृतके, मेरो पापलाई र जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुनेछु। यस मन्त्रले नुहाउनुभन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्दछ। व्रत बसेको दिन पतित, चोर तथा कुनै निश्चित धर्ममा नरहने, पाखण्डी, झुटो बोल्ने, फटाहा, देवता, वेद, ब्राह्मणको निन्दा गर्ने नीचहरूसँग नबोल्नु अर्थात् कुराकानी नगर्नु। अनि अरू पनि जो खराब आचरण गर्ने अथवा माता दिदी बहिनीका साथ गमन रति गर्ने, अर्काको धन चोर्ने, लुट्ने वा देवता ब्राह्मणको धन हर्ने मानिसहरूसँग पनि बातचित नगर्नु। त्यस्तालाई देखियो भने पनि सूर्यको दर्शन गर्नु। त्यसपछि नैवेद्य आदिले भक्तिपूर्वक विष्णुको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि पनि घुमाउनु। त्यो निराजनको तापले आँखा सेक्नु र अरूलाई पनि आफ्ना आँखा सेक्न लगाउनु। हे पार्थ, त्यस दिन कसैको पनि निन्दा नगर्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर या सत्शास्त्रको लहरले त्यो अहोरात्र बिताओस्।
बडो भक्तिपूर्वकको चित्तले त्यो रातभर जागरण बसेर भोलिपल्ट प्राणन गरी ब्राह्मणहरूलाई दक्षिणा दिएर उनका गोडामा ढोगेर उनीसित क्षमा माग्नु। जस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यसै कृष्ण पक्षको पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले ठान्नुपर्छ। हे राजा युधिष्ठिर, दुवै एकादशीमा कुनै फरक गर्नु हुँदैन। यस्ता प्रकारले जो व्रत बस्दछ त्यसको बखान पनि अब सुन। कुनै पनि मनुष्यले शंखद्वार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भागको पनि समानता गर्न सक्दैन। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनी भनिएको छ। हे अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिन्छ त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भन्ने कहिएको छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहण गरेका दानको जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयागको त्रिवेणीमा गएर स्नान जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्छ उसले पनि पाउँछ। अश्वमेध नाम गरेको यज्ञ गर्नाले जो फल पाइन्छ त्यो भन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्, त्यसरी 60,000 वर्षभन्दा माथिसम्म खुवाउँदा उसलाई जो पुण्य हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेद वेदाङ्ग पारङ्गत विद्वानहरूलाई 1000 गाई दान दिँदा जो पुण्य फल प्राप्त हुन्छ त्यो भन्दा 10 गुणा बेसी पुण्य फल एकादशीको व्रत गर्ने जनलाई मिल्दछ। उसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन्। ती 10 रोजै खुवाउनु 10 गुणा बेसी पुण्य दिनदिनै एउटा ब्रह्मचारीलाई खुवाउँदा हुन्छ। यो ब्रह्मचारी रोजै खुवाएको भन्दा 1000 गुणा बेसी पुण्य भूमि दान गर्दादेखि पुण्य प्राप्त हुन्छ र त्यसभन्दा 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य प्राप्त हुन्छ। त्यस्तै कल्याणको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ र विद्यादान 10 गुणा बेसी पुण्य भोकोलाई जो अन्न दिन्छ उसलाई हुन्छ। अन्नदान समानको दान न त न पहिले भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृ देवताहरूको पनि तृप्त हुन्छ, तर एकादशी व्रतको चाहिँ पुण्य संख्या नै छैन, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभाव जो देवताहरूलाई पनि कठिनले प्राप्त हुन्छ। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खाने पूर्वोक्त फल आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेले उपवासको फल नै उस्तै हो। यी उपभोक्ता व्रतहरूमध्ये कुनै भए पनि एउटै एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्छ। तीर्थहरू, दानहरू, नियमहरू, संयमहरू तबसम्म जग्रछन् जबसम्म एकादशी आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै जग्रछन् जबसम्म एकादशी आउँदैन। त्यसकारण सांसारिक पापहरूले डराउने सबैले एकादशीको दिन उपवास गर्नुपर्दछ। हे अर्जुन, यदि तिमीलाई मैले अझै सोध्दैछु भने कहिले पनि अजुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा नखानु। व्रतहरू मध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै कहेँ। एकादशीको व्रतको जस्तो पुण्यता 1000 गाई दान गरे पनि हुन्न। अर्जुनले भने, हे भगवान, तपाईँको यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनाले जो कारण छ त्यो सबै कुरो म सुन्न चाहन्छु। श्रीकृष्णले भन्नुभयो, हे पार्थ, उहिले सत्ययुगमा अत्यन्त अद्भुत, ज्यादै डरलाग्दो, सारा देवताहरूमा हाहाकार मचाउने मरु नामको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले त्यो सारा वृत्तान्त शङ्करलाई भने, हामीहरू सबैमा यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भट्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइबक्सोस्, नत्र यी देवताहरूको के गति हुने थियो? तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्ने तत्पर रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उहाँ हामी सबै जाउँ। उहाँले नै हामीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। शिवजीले यस्तो वचन सुनेर माननीय देवराज इन्द्र शिवगणसहित तथा देवगणसहित महादेवलाई अघि ल्याएर देवराज उहाँ गए, जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जतका पनि भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्नुभयो। ओम देवताहरूका देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिने हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूले देखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाईँ शरणमा आएको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैको सृष्टि गराउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै सबै लोकको माता हुनुहुन्छ। तपाईँ नै जगतको पिता हुनुहुन्छ। तपाईँ नै जगतको उत्पन्न गर्नेवाला नै स्थित गर्नेवाला, तपाईँ नै संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु, तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ। तपाईँ नै उनीहरूको शान्ति दिनेवाला हुनुहुन्छ। तपाईँ नै पृथ्वी हुनुहुन्छ। तपाईँ नै आकाश हुनुहुन्छ। तपाईँ नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ। तपाईँ नै शिव हुनुहुन्छ र तपाईँ स्वयं ब्रह्मा हुनुहुन्छ र तथा तिनै लोक कल पालन गर्नेवाला विष्णु हुनुहुन्छ। तपाईँ नै सूर्य हुनुहुन्छ। तपाईँ नै चन्द्र हुनुहुन्छ। तपाईँ नै अग्निदेवता हुनुहुन्छ। हवन गरिने वस्तु शाकले हो अरू आगोमा हाल्ने काम र जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाईँ नै हुनुहुन्छ र मन्त्र तन्त्र जप यम यागन यज्ञगणको फलभोक्ता पनि तपाईँ नै हुनुहुन्छ र तपाईँ नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यारो गर्नेवाला हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना कुनै वस्तु पनि छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षक हुनुहोस्। हे विभु, दानवद्वारा जितेका देवताहरूबाट स्वर्गीय निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरूको पृथ्वी तलमा भट्किरहेका छन्। महादेवको यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। श्री भगवानले भन्नुभयो, जसले देवताहरूलाई जित्यो त्यो महामयी अर्थात् मायावी त्यो को दैत्य हो, त्यो कहाँ रहन्छ, त्यसको नाम के हो, त्यो कति बलियो छ, त्यसको सहायक को छ? हे इन्द्र, त्यो सबै कुरा भन, नडराउ। तब इन्द्रले भने, हे देवताका पनि देवता, भक्तहरूलाई अनुग्रह दया गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मिएको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई कतल पार्ने खालको भन्ने नामले प्रख्यात भएको ठुलो भयङ्कर दानव थियो। त्यस नाडीजङ्गको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो आसुर थियो।